सो गाइस, तपाईँहरू होइन सधैँ हामीलाई भनिरहनुहुन्छ कमेन्टमा, हजुरको मम्मी ड्याडी कहाँ हुनुहुन्छ, कता बस्नुहुन्छ, अहिलेसम्म मतलब अहिलेसम्म भिडियोमा देखिनु भएको छैन, प्लिज भिडियो बनाउनु न, भिडियो देखाउनु न भन्नुहुन्छ नि मम्मी ड्याडीसँग। सो आज चाहिँ हामी त्यो कुरा चाहिँ खुलाउन गइरहेका छौँ।
सो गाइज होइन, कारण चाहिँ के छ भने होइन, हामी मम्मी ड्याडीसँग किन भिडियो बनाउँदैनौँ, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, हजुरहरू कमेन्टमा सोधिराख्नु भएको छ होइन। सो आज यो सबै कुरा चाहिँ हामी खुलाउनेवाला छौँ होइन। हामी त्यति बेला सानो थियौँ होइन, लगभग म चाहिँ 11-12 वर्षको थिएँ, मेरो बहिनी चाहिँ 6-7 वर्षको थियो होइन। त्यति बेला नै हाम्रो मम्मी ड्याडीले हामीलाई छोडेर चाहिँ बेङ्गलोर जानुभएको थियो, भारतमा, इन्डिया, रोजगारीको सिलसिलामा। हजुरहरूलाई थाहा नै छ होइन, मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छे को जीवन चलाउन चाहिँ कति गाह्रो हुन्छ। हामी जस्तो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छेले विदेश नगई, भारतमा नगई हाम्रो जीवन चल्दैन, हाम्रो जीविकोपार्जन हुँदैन होइन। आज काम नगरेपछि भोलि खानालाई हुँदैन, हाम्रो चुलोमा आगो बल्दैन, हजुरलाई थाहा नै भएको कुरा होइन। सो हाम्रो मम्मी ड्याडी पनि त्यही रोजगारीको सिलसिलामा भारतमा जानु पर्यो बाध्यताले। किन मेरो मम्मी ड्याडीले चाहिँ दिन रात दुःख गरेर, आफूले कष्ट गरेर, मेहनत गरेर होइन, आफूलाई अप्ठ्यारोमा पारेर हाम्रा साना साना कुराहरू पनि पुरा पुरा गर्नुहुन्थ्यो क्या। हामीले जे भन्यौँ त्यो दिनुहुन्थ्यो, कहिले पनि हामीलाई कुनै कुराको लागि पछि पर्नु दिनु भएन, हरेक चाहना पुरा गर्नुहुन्थ्यो, हामीलाई कुनै चिजको कमी गर्नु भएन होइन। त्यति बेला हामी साना थियौँ गाइज होइन, अहिले आएर बुझ्दैछु कि मम्मी ड्याडीले कति दुःख, कति सङ्घर्ष गरेको रहेछ हाम्रो लागि भन्ने कुरा के। सो अहिले पनि मेरो मम्मी ड्याडी मलाई कुनै चिजको पनि कमी गर्नु हुँदैन। मोबाइल भने मोबाइल किनिदियो, आइफोन भने आइफोन किनिदियो, बाइक भने बाइक किनिदियो होइन। हरेक कुरा, हरेक कुरा पुरा गर्नुभयो मेरो मम्मी ड्याडीले होइन। जुन अवस्थामा अहिले हामी छौँ, जुन अहिले हामी यहाँसम्म पुगेका छौँ, यसमा हाम्रो मेहनत मात्र नभएर हाम्रो मम्मी ड्याडीको दुःख, सङ्घर्ष, त्यागको कारण बिना चाहिँ हामी यहाँसम्म पुग्ने थिएनौँ। सो एकदमै दुःख सङ्घर्ष गर्नुभएको छ होइन हाम्रो मम्मी ड्याडीले हाम्रो लागि। त्यो हामी हजुरहरूलाई शब्दमा बयान गरेर पनि बताउन सक्दैनौँ कि तपाईँहरू भन्नुहुन्छ भिडियोमा मम्मी ड्याडीलाई किन देखाउनुहुन्न भनेर। सो त्यो दिन पनि छिट्टै नजिक आउनेछ होइन। सो हामी पनि चाहन्छौँ, हामीलाई पनि त्यो दिनको एकदमै बेसब्रीसँग चाहिँ त्यो दिनको प्रतीक्षा छ। हाम्रो मम्मी ड्याडी हामी सँगै भएर एउटै घरमा बसेर भिडियो बनाउने, रमाइलो गर्ने होइन। त्यो दिन पनि एकदमै चाँडो आउनेछ होइन। हजुरहरूको साथ, सपोर्ट, माया र विश्वास भयो भने त्यो दिन पनि एकदमै चाँडो आउनेछ भन्ने म आशा गर्दछु।
मलाई पनि त्यो दिनको पर्खाइ छ कि हामी सबै सँगै हुनेछौँ, हामीहरू फ्यामिलीहरू सबै सँगै हुनेछौँ अनि राम्रो राम्रो सबैसँग मिलेर भिडियोहरू बनाउनेछौँ। अनि त्यो दिन हामीहरूको लागि एकदमै स्पेसल हुनेछ, रमाउनेछौँ हामीहरू।
एकदमै लास्ट स्पेसल हुनेछ के त्यो दिन आउँछ, एक दिन पक्कै पनि आउँछ त्यो दिन।
सो गाइस, यदि तपाईँहरू पनि हामी जस्तै आफ्नो मम्मी बाबालाई माया गर्नुहुन्छ भने यो भिडियो लाइक, कमेन्ट गरिदिनु होला। And bye bye, take care.